नमस्ते सबैहरूलाई, यो चाहिँ मेरो फर्स्ट भ्लग हो मेरो युट्युब च्यानलमा। आजको भ्लग चाहिँ हाम्रो स्मल फ्यामिली पिकनिक भनौँ या हाम्रो देवीथान जाने कार्यक्रम छ। हामी सबै रेडी भइसकेका छौँ। अब हेरौँ है त मेरो फ्यामिलीहरू के के गर्दै हुनुहुन्छ। त्यसको हामी आज कहाँ जान लाग्यो अरे मम्मी? कहाँ जान लाग्यो भनिदेऊ।
काभ्रे जिल्ला, शारदा देवी मन्दिर।
काभ्रे जिल्ला शारदा देवी मन्दिर दर्शन गर्न या picnic?
Picnic.
Family picnic with दर्शन।
दर्शन।
दर्शन यहाँ हुनुहुन्छ हाम्रो
हेलो नमस्ते सबलाई welcome है। हामी चाहिँ आज हामी फ्यामिली टुर छ, टुर प्लस आज हिस्टोरिकल प्लेस पनि हामी जाँदैछौँ आज।
जाँदैछौँ। त्यही भएर
Let's keep watch rocking this YouTube channel है, सबले सब्सक्राइब गरिदिनु होला है।
हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गर्नु होला। मेरो फर्स्ट हो, के हुन्छ कसो हुन्छ प्रतिक्रिया दिनु होला। हामी कहाँ जाँदैछौँ? चाहिँ मेरो भाउजू, हामी दुईजना आज फर्स्ट टाइम जाँदैछौँ घुम्नको लागि। जाऊँ है त। हाम्रो बुवा हुनुहुन्छ यहाँनिर। बुवा, हामी आज कहाँ जान लाग्यो?
हामी पिकनिक देवीथान, शारदा देवी थान दर्शन गर्ने, पिकनिक मार्ने, रमाइलो गर्ने।
कुन ठाउँ? शारदा देवीस्थान भनेको हाम्रो के हो?
शारदा देवीथान भनेको हाम्रो मन्दिर हो।
हाम्रो मन्दिर हो। यो चाहिँ हामी स्पेसल्ली हामी हुमागाईको मन्दिर हो, जहाँ चाहिँ हामी हरेक वर्ष दसैँमा जाने गर्छौँ र कुनै भाकल छ केही छ भने पनि हामी त्यहाँ जाने गर्दछौँ। त्यसैले आज चाहिँ हामी काभ्रेको टुरमा जाँदैछौँ। Please be with me and connected on my video. Go. अब हामी जाँदैछौँ हामी। र आज हामीसँग हाम्रो मामा पनि हुनुहुन्छ। मामा, हामी आज कहाँ जान लाग्यो? कुन जिल्ला? काभ्रे। कस्तो लागिरहेको छ मामा आज? धेरै वर्षपछि जान लाग्यो नि, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। उहाँ चाहिँ मेरो हस्बेन्ड। हामी कहाँ जान लाग्यो? गएर लाजाले आँखा छोप्नुभयो, सरी गाइस।
हेलो नमस्ते, फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। हामी चाहिँ आज एकदम फ्यामिली टुरमा जाँदैछौँ। हेर्नु होला, हामी सबैजना एकदम यत्रो यत्रो भइरहेको छ। आज चाहिँ एकदम स्पेसल डे पनि हो हाम्रो, शनिबारको दिन यसो शनिबारको दिन हामी टुर बनाएर हामी जाँदैछौँ। देवीथान हामी भाइ जाने र भएको पनि धेरै वर्ष भइसकेको छ। आज हामी गाउँ जाँदैछौँ। गाउँको देवीको मन्दिर जाने हामी क्रममा छौँ। सबैजना हुनुहुन्छ हामी यहाँ। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब त हामी रेडी हुँदैछौँ।
म जुत्ता लाउँदैछु,
कोही कोही जुत्ता लाउँदैछन् यहाँ।
अलिक जुत्ता लाउनेमा टाइम लाग्छ भनेर दर्शक के गर्नु हेर्नु त, गाह्रो छ कि जिन्दगी। ठन्डा ठन्डा मौसममा टुर गर्दै हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। हाम्रो सहयात्री अगाडि हुनुहुन्छ, हाम्रो गाडी पनि आइपुग्यो बाहिर।
हामी चाहिँ राइडमा राइड पनि छ। म चाहिँ स्कुटर राइड छ भने गाडी।
पानी हाल्नु एकजनाले।
अब म चाहिँ अब जुत्ता लाउँदैछु। जुत्ता लगाइसकेपछि अनि हामी चाहिँ हाम्रो गन्तव्य स्थानतिर जाँदैछौँ।
गाडी यता छ, काभ्रे।
यो चाहिँ हाम्रो गाडी हो। खोइ लाज यहाँ।
Let's go. अब हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर, हाम्रो खै केतिर भन्ने आउँदैन। Let's go. अब हामी चाहिँ जाँदैछौँ आफ्नो गन्तव्यतिर। प्लिज हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। कुनै पनि केही कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हामी चाहिँ अहिले शारदा देवी थानमा आइपुगेका छौँ। हाम्रो सहयात्रीहरू कोही अगाडि हिँड्दै हुनुहुन्छ, कोही पछाडिबाट खोइ अहिलेसम्म आइपुग्नु भएको छैन। होप आइपुग्छन् होला। हामी उक्लिँदैछौँ देवीथानको डाँडोमा। फाइनल्ली एकदमै गाह्रो छ, एकदमै साथमै भाले पनि छ।
हेलो गाइस, हेलो। हामी त यस्तो छ है, हामी त हेर्नुहोस् भाले, आज भाले पूजा।
भाले यो चाहिँ हाम्रो भाकल भएर नि भाले लिएर आएको। फेरि साथीहरूले सोध्नु होला भाले बोकेर गएछन् मन्दिरमा भनेर।
हाम्रो भाकल भएर लिएर आएको हो। एकदम रमाइलो ठाउँ छ, एकदमै
बलि दिने काम चाहिँ ठिकै होइन कि।
एकदमै। अब केही क्षणमै
कान्छालाई त लु टावर माथि।
हामी माथि पुग्न आँटेछौँ।
चक्कु
ल
चक्कु होला त्यहाँभित्र,
त्यही हो,
भन्दा
हामी पुग्न आँटेको छौँ। सास हेरेको भइरहेको छ, एकदमै निलो आकाशमुनि। आज चाहिँ शनिबारको दिन मान्छेहरू खासमा हुँदैन पनि। तपाईँको यसमा मान्छे हुने भनेको चाहिँ दसैँमा चाहिँ स्पेसल्ली हामीले घटस्थापना पछाडि फुलपातीको दिन चाहिँ घरमा राखेको जमरा र देवीको लागि दसैँमा कुटेको चिउरा ल्याएर नचढाइकन घरमा खाने गरेका छैनौँ। हामी पुग्यौँ। अब चाहिँ हामी मन्दिरको एकदम मूल ढोकामै आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो दृश्य देखिराख्नु भएको छ। यो तल देखिएको गाउँहरू चाहिँ यतापट्टि तपाईँकोलाई मकैटार भन्छ, यो सुनथान, र यतापट्टि जाँदाखेरि तपाईँले पनौती देख्न सक्नुहुन्छ, पनौती नगरपालिका। अहिले चाहिँ हामी काभ्रे जिल्लामा छौँ। काभ्रे जिल्लाको शारदा बतासे गाविसमा पर्ने मन्दिर हो यो।
होला त्यहाँभित्र।
त्यही हो,
भन्दा।
हामी पुग्न आँटेको छौँ। सास हेरेको भइरहेको छ, एकदमै निलो आकाशमुनि। आज चाहिँ शनिबारको दिन मान्छेहरू खासमा हुँदैन पनि। तपाईँको यसमा मान्छे हुने भनेको चाहिँ दसैँमा चाहिँ स्पेसल्ली हामीले घटस्थापना पछाडि फुलपातीको दिन चाहिँ घरमा राखेको जमरा र देवीको लागि दसैँमा कुटेको चिउरा ल्याएर नचढाइकन घरमा खाने गरेका छैनौँ। हो भाउजू, फाइनल्ली हामी चाहिँ हाम्रो पूजा सकेर अब हामी टावर चढ्दैछौँ। हेरौँ है त टावरबाट कस्तो कस्तो भ्युज आउँछ। हाम्रो मम्मीले आज पूजापाठ सकिन्। रमाइलो लाग्यो मम्मी दर्शन गर्दाखेरि?
रमाइलो दर्शन गरेर रमाइलो खुसी भएँ।
खुसी भयो नि? यो चाहिँ टावर हो। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट पुरा एकदमै रमाइलो ठाउँ छ। म यहाँ चाहिँ एकदम दाउराको धमाधम हुँदैछ, दाउराको चोरी कार्यक्रम एकदम दुईजना मिलेर। 1 2 3 2 3 गो। अझ पुगेन है, पुगेन, ओइ भएन, ल है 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 ल है,
आमा खुट्टामा लाग्यो के हो?
ए ल लु, हाम्रो बार्बिक्यूको लागि दाउरा पनि हामीले रेडी गरिसकेका छौँ। हाम्रो मामा पुरा जङ्गलमा आज दाउरा खोज्ने काम गर्दै हुनुहुन्छ। मामा दाउरा खोजेर कस्तो लाग्यो? राम्रो लाग्यो? अलिक काँचो काँचो चाहिँ यसलाई त बालेर पकाउनु पर्छ मामा। हाम्रो भाउजू चाहिँ एकदम दर्शक, ज्याकेट बोक्ने दर्शक।
बेस्ट। मामा कस्तो लागेछ हौ खाना? दामी छ। कान्दाई केही कमेन्ट? सही बुवा अनि हाम्रो भाउजू पर्फेक्ट। अब मेरो च्यानल फाइनल्ली